नमस्कार अनि हार्दिक अनि स्वागत अनि अभिवादन टक्राउन चाहन्छु। यतिखेर सुन्दै हुनुहुन्छ आकाश एफएम 88.6 मेगाहर्ज सुन्दै हुनुहुन्छ भने प्राविधिक पाटोबाट मलाई सहयोग गर्दै हुनुहुन्छ निरा भट्टराईले भने तपाईँको साथमा छु म श्रीराम केसी। कार्यक्रम फरक पहिचानको समय सुरु भइसकेको छ। आज पनि हामीले फरक व्यक्तिलाई स्टुडियोमा निम्ताएका छौँ। अवश्य पनि बिहान 6 बजेदेखिको राति 10 बजेसम्म निरन्तर सुमधुर भजनका लागि आकाश एफएम 88.6 मेगाहर्ज सुन्दै गर्नुहोला र हामीलाई अनलाइनबाट सुन्नको लागि www.akashfm.com login गरेर यहाँले विश्वको कुनै पनि ठाउँबाट हामीलाई सुन्न सक्नुहुन्छ भने हाम्रो वेबसाइटमा गएर यहाँले हाम्रो एप्लिकेसन डाउनलोड गरेर पनि सिधै सुन्न सक्नुहुनेछ। यो जानकारी गराउँदै यतिखेर हामी तरङ्गित छौँ 88.6 मेगाहर्जको तरङ्गमा। हामी यतिखेर छौँ कार्यक्रम फरक पहिचानमा। कार्यक्रम फरक पहिचानमा आज हामीसँग हुनुहुन्छ समाजसेवी हुनुहुन्छ, एकजना दिदी हुनुहुन्छ, उहाँसँगको भलाकुसारी यहाँसँग गर्नेछौँ। 2011 साल फागुन 11 गते जन्मिनुभएकी, 2042 सालबाट समाजसेवामा लाग्नुभएकी समाजसेवी हुनुहुन्छ रमा ठकुरी। कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
नमस्ते।
हजुर, रमा ठकुरी समाजसेवा गुठी चाबेल 7मा यहाँ आबद्ध हुनुहुन्छ।
आबद्ध होइन, संस्थै दर्ता छ, मैले संस्थै चलाइरहेको छु।
हजुर, यहाँ यो संस्थाको हजुर अध्यक्ष हुनुहुन्छ।
अध्यक्ष।
हजुर, यो संस्थाको बारेमा थोरै बताइदिनुहोस्, यो संस्थाले के कस्ता कार्यहरू गर्छ?
यो हाम्रो चाहिँ नि महिलाहरूको लागि आय आर्जन हुने सिपमूलक कार्यक्रम र धार्मिक कार्यक्रम, किन हाम्रो चाहिँ देशमा चाहिँ नि विदेशीहरूले धेरै नै उ गरेको भएर, विदेशीहरूको आँखा लगाएको भएर हामीहरू चाहिँ के भन्छौँ भने आफ्नो देशमा हाम्रो हिन्दू परम्परागतको हामीले हिन्दू नै हामीले चाहिँ मान्नुपर्छ। किन सनातनदेखि नै हामीले चलिआएको धर्म हाम्रो बाहिरीबाट हामीले चाहिँ प्रवेश गरेको धर्म होइन। र हाम्रो चाहिँ नि पृथ्वी नै धर्मको लागि चाहिँ पृथ्वी धर्मको लागि नै हो। त्यही भएर चाहिँ हामीले आफ्नो धर्म छोड्नु हुँदैन। हाम्रो पूजापाठ नित्य कर्म हामीले चाहिँ सधैँ गर्नुपर्छ र कुनै मठ मन्दिर र कसैले अतिक्रमण गर्नु हुँदैन भन्ने चाहिँ मेरो सोच धारणा।
धारणा। भनेपछि हजुरको यो रमा ठकुरी समाजसेवी गुठीले चाहिँ विशेष गरेर महिलाहरूलाई के के तालिम दिन्छ?
हाम्रो सिलाइ बुनाइ यस लगायत कसो भने हाम्रो श्रम, हाम्रो रोजगार श्रम हाम्रो अफिस छ भैँसेपाटीमा, उहाँबाट हाम्रो संयुक्त उसमा लगानीमा उहाँहरूको र हाम्रो संयुक्तमा हामी चलाउँछौँ।
हजुर।
महिला पुरुषहरूलाई आय आर्जन, किन विदेश जानबाट रोकोस् पुरुषहरू पनि, हाम्रो देशको युवाहरू विदेशमा पलायन नहुन् र ज्यान गुमाउन नपरोस् र आय आर्जन नेपालमै बसेर दुई पैसा कमाउन, आफ्नो ज्यान परिवारहरूलाई पाल्नको लागि यही नै रोजगारी होस् भन्ने चाहिँ मेरो चाहना। किनभने अहिलेको परिपाटीमा के छ भनेदेखि विदेशमा मान्छेहरू धेरै जाने, स्वदेशी रोजगारहरू सबै सिद्धिने, त्यो कुरो भएन र नेपालमा रोजगार हुनु पर्यो र चाहिँ यो उसको लागि देशमा देश विकास हुनु पर्यो, कल कारखाना खोल्नु पर्यो।
हजुर हजुर,
र हामीले पनि कसरी आएछ भने अब इलेक्ट्रोनिक तालिम, बत्ती रेडियोहरू बनाउने र हाउस वायरिङ, महिलाहरूलाई सिलाइ बुनाइ, अनि यो उसको फेब्रिक पेन्टिङ, एम्ब्रोइडरी कस्तो भने हाम्रो चाहिँ नि अब 500 रुपियाँको साडी हुन्छ, 500को सितारा हुन्छ, बाहिर हामी बजारमा किन्छौँ 15,000 20,000 लगाएर। हाम्रो नेपालको पैसा त विदेश गयो, अनि विदेश गयो भने हाम्रो देश गरिब हुन्छ।
गयो।
किन एउटा साडी 1000 रुपियाँको साडीलाई हामी 15,000 किनेर लाउँछौँ भने पैसा त 14,000 त विदेश गयो। अनि त्यसैलाई रोकथामको होस् भन्ने चाहिँ केही अलिकति भए पनि रोकथाम होस् भन्नको लागि महिलाहरूलाई सिपमूलक तालिम, आय आर्जन हुने, काम पनि गरेर पैसा पनि कमाइने र सिताराहरूबाट यहीँबाट आफैले बनाएर आफैले लाउनु कि बुझुन्। 500को साडी 500को सामान राख्यो भने 15,000को साडी हामी बनाएर लाउन सकिन्छ भन्ने महिलाहरूलाई पनि त्यो दिमागमा आओस् भन्ने चाहिँ नि पैसा चेतना होस् भन्ने गरिरहनु भएको छ।
चेतना फैलियोस्।
आय आर्जन पनि काम गरिरहनु भएको छ। कतिपयले पसल खोल्नु भएको छ, कोही तालिममै गर्यो। अब हामी आफै टिचर लिन्छौँ, हामी आफैले सिकाउँछौँ। पहिलो दोस्रो तेस्रो हुने महिलाहरूलाई हामी आफै संस्थाबाटै उहाँहरूलाई टिचरमा पठाउँछौँ।
हजुर
सिलाइहरूको पनि बुनाइको पनि, यो सिङ्गे धुपको पनि पहिला हामीले सिकाएर बुटोलमा लगेर गऱ्यौँ, जस्तो सिलाइको मुगुमा गएर मुर्मामा गएर तालिम चलायौँ र हामी धेरै ठाउँमा घुम्यौँ। हामी काभ्रे, सिन्धुपाल्चोक र धेरै ठाउँ गएर हामी चाहिँ के हो उद्देश्य नै हाम्रो चाहिँ महिलाहरूलाई दुई पैसा कमाउने आय आर्जन होस् र त्यो साथसाथै यो के हो भने धेरै पैसा किन सिद्धौँ, हाम्रो आफ्नै चाहिँ नि गर्न सकिन्छ भन्ने। र सुन्तलाको बोक्रा, अब त्यो सिन्के धुप बन्छ त्यसबाट, सुन्तलाको बोक्रा जस्तो हामी केराहरू बाहिरहरू खान्छौँ, बाहिर यो के जुस बनाएर खान्छौँ, त्यसको छोक्राबाट बन्छ। अनि काउलो धुपी, काउलोको चाहिँ दाउरा बाल्छन् मान्छेहरूले, बुझेर होइन नबुझेर, त्यो हाम्रो धेरै औषधि पनि लाग्ने हो। र त्यसमा चाहिँ नि अब सेलमा पनि हालेर खान्छन्, किन नबुझेर मान्छेले दाउरा काटेर दाउरा बालेको मैले रामकोटमा धुपको तालिम दिन जाने बेलामा दाउरा बालेर भात पकाउनु भएको थियो त्यहाँ। अब मैले देखेर आएँ। अब यस्तो नबुझेर नै हो। हाम्रो चाहिँ नि जस्तो भैँकटरको पात हुन्छ, केरा काटेपछि घरि हामी फ्याल्छौँ काटेर, त्यसबाट चाहिँ केराको रेसाबाट त्यसबाट रेसा बनाएर कोट पाइन्टहरू बन्छ। किनभने मान्छेले यो फ्याँकेर के काम, त्यसो झोलबाट चाहिँ कीटनाशक औषधि बन्छ। अनि छोक्राबाट पछि नेपाली कागज बन्छ, त्यसमा धुस्नो मिसाएर। र धेरै कुरा छ हाम्रो देशमा र मान्छेले बुझ्दैनन् के गर्ने। जस्तो सल्लेभिर लागि चाहिँ म कहाँ जान्थेँ भने मैले तालिम दिने बेलामा मैले चोबार जान्थेँ, एउटा बोरा बोकेर बिहान 4 बजी उठेर बोरा बोकेर आफै स्वतः सोरेर आफै बसको छतमा हालेर लिएर आउँथेँ। किन यस्तो गर्नुभयो भन्नुहुन्थ्यो, होइन म सोर्न आएको भन्थेँ। अनि पत्का सोरेर ल्याएर त्यो सल्लेभिरको पत्का सोरेर ल्याएर घरमा अनिखेरि विद्यार्थीहरूलाई दिन्थेँ, ल अब यसलाई समेटेर अब चाहिँ नि अब बनाऊ ढक्की, ladies bag, tea mat, dinner mat, धेरै कुरा हुन्छ, होटलहरूमा बिक्छ त्यो सामान। अब हाम्रो चाहिँ बुझेको छैन, केराको बोकेर केराको खम्बाबाट पनि सामानै बन्छ। अब त्यो केरा त्यो हाम्रो चाहिँ नि भैँकटरको बोक्राबाट रेसा निस्किन्छ, त्यो मसिनो राम्रो साडीहरू बुन्नलाई मिल्छ, त्यो पनि हुन्छ। अब किन हाम्रो लगानी नै छैन, हाम्रो राज्यले यस्तो विषयमा सोध्दै सोध्दैन, राज्यकै गल्ती हो यो कुरा चाहिँ नि।
हजुर।
किनभने विदेश पठाउनलाई चाहिँ मान्छेलाई चाहिँ सक्छन्, नेपालमा रोजगार दिउँ भन्ने सक्दैनन्।
सिपमूलक तालिमहरू देशले चाहिँ राज्यले चाहिँ नि सिपमूलक तालिमहरू खुलाउनु पर्यो, सिपमूलक तालिमहरू दिन पर्यो। देशमा भएका बेरोजगार युवा महिला, युवा के अरे युवा पुरुषहरूलाई चाहिँ नि यस्तो खालको तालिम दियो भने आफ्नो भएको देशमा भएको पैसा चाहिँ बाहिर गएन, नेपालमै सञ्चित हुन्छ भन्ने हिसाबले त्यो अभियानमा तपाईँ लाग्नुभयो।
हजुर, अब त्यो सङ्गठन मात्रै भएन कि अब युवाहरू पलायन हुँदैनन् विदेशमा।
पलायन हुँदैन। हजुर,
अब किन युवा भएन त हाम्रो यहाँ केही पनि चल्दैन।
चल्दैन हो।
अब हामीहरू 60 वर्ष पुगेका मान्छेले केही बोक भने हामी बोक्न सक्दैनौँ, युवा नै चाहिन्छ। युवाकै जरिया युवै विदेश पलायन भयो भने के गर्ने?
हजुर।
अनि युवाहरूलाई नि स्वरोजगार हुने हरेक धेरै कुरा छ हाम्रो नेपालमा। अब त्यो अब धेरै भएर के पनि अब काउलो धुपी, अब सल्लाह, अब भैँकट रोपे क्यातुकी रोप्दा क्यातुकीबाट कपडा बन्छ, कपडा पनि क्यातुकीबाट डोरी बन्छ, जति खपत हुन्छ इन्डियाबाट ल्याएछन्। अब हाम्रो एउटा चाहिने महेन्द्र जुट के हाम्रो जुट मिल छ विराटनगरमा, त्यो एउटा छ, त्यो एउटाले खपत त हुँदैन। किन त्यस्तो डोरीहरू बुन्न धेरै जति भए पनि हाम्रो नेपालमै खपत हुन्छ। त क्यातुकीहरू लगाउँ र हाम्रो धेरै कुरा फलफुल जस्तो डाँडा काँडामा पहिरोहरू गइरहेछ, किन यसमा चाहिँ फलफुलहरू लगाउँ, फलफुल बिक्री गरौँ। र हाम्रो रोडमा, हाम्रो चक्रपथ एरिया भयो, जुनसुकै रोडमा भए पनि दायाँ बायाँ फलफुलको बिरुवा लगाउँ, त्यसबाट पनि आय आर्जन गरौँ अनि स्वरोजगार दिउँ नेपालमा भन्ने, आय आर्जनलाई गरौँ लागौँ।
स्वरोजगार बनाउँ, आय आर्जनलाई आर्थिक उन्नतिमा लागौँ भन्ने सोचाइ। हजुर। कति सालबाट हजुर समाजसेवामा लाग्नुभयो?
2040 सालदेखि।
2040 सालबाट लाग्नुभयो भनेपछि 2040 सालदेखिको समाजसेवामा लाग्नुभएको अहिले 2076 साल भयो। यतिको समय अवधि अन्तराल अवधिभरिमा तपाईँका जीवनका भोगाइहरू कस्ता रहे?
अब जीवन भयो त काम सबै कुरा तिता मिठा सबै हुन्छ। धेरै अब माओवादीको बेलामा पनि गइयो, माओवादीले मुगु जाने बेला घेर्न आउनुभयो उहाँहरूले। मैले यस्तो गरेर हाम्रो घरेलु विकास समिति र हाम्रो रमा ठकुरी समाजसेवा गुठीबाट चाहिँ हाम्रो संयुक्त लगानीमा म तालिम दिन आएको हो। यहाँबाट माग आएको, म आफ्नो खुसीले आइनँ, म आफै म अब यहाँबाट चाहिँ नि बिर्ख रोकायो भन्ने उहाँ मुगुबाट आउनुभयो। हाम्रो 2 दिन लाएर ब्लाउज सिउन जानुपर्छ, लुगा सिउन जानुपर्छ, हामीलाई दुःख भयो, हामी 2 दिन जाँदा 2 दिन हाम्रो सेको हुँदैन। अनि हामीलाई चाहिँ नि ल यस्तो भयो आएर तालिम चलाइदिनु पऱ्यो भने उहाँबाट माग आयो, उहाँले बिर्ख रोकाए आउनुभयो। अनि मैले यस्तो उहाँ भने घरेलु विकास समितिमा, अनि भनेर पास गरेर आधा मेरो आफ्नो लगानी गरेँ, मिसिन मेरो आफ्नो पैसाले लगानी गरेँ। टिचरको तलब चाहिँ नि समितिले दिनुभयो, उहाँबाट उपलब्ध भयो र हामीले तालिम चलायौँ। अब त्यस्तै कुरा चाहिँ नि अब हुन्छ। धेरै कुरामा चाहिँ नि हाम्रो नेपालले चाहिँ हेर्नुपर्ने चाहिँ आवश्यक छ, हेर्नुपर्ने।
देशले राज्यले चाहिँ हेर्नुपर्ने छ छैन। अनि यो हजुरको यो रमा ठकुरी समाजसेवा गुठीको चाहिँ अफिस कहाँ चाबेलमा हो?
चाबेलमा वडा नम्बर 7 मा।
हजुर। अनि कहिले कहिले खुल्छ तालिमहरू?
तालिमहरू त अब अहिले चाहिँ त्यति चलाएको छैन, किनभने यस्तो अब राजाले सब कुरा हेरेको, साझा बसदेखि जम्मै देशमा हेर्दाखेरि त राजाको केही भएन भने हामीले गरेर के हुने रहेछ र भन्ने मेरो मन अलि मऱ्यो।
हजुर
अनि अहिले चाहिँ त्यति गरौँ गर्न गर्छु। पोहोरको वर्ष पनि यो इम्ब्रोइडरीहरू साडीमा सिताराहरू भर्ने र मखमलको जुत्ता बनाउने, अनि फेरि साबुन बनाउने, लुगा धुने साबुन एउटाको 40 रुपियाँमा किन्छौँ भने हाम्रो त्यति लागत हुँदैन। यो खरीको धुलो अब यस्तै मेटेरियलहरू लगाएर यहीँ नै बनाउन सकिन्छ। अनि यसको तालिमहरू गऱ्यौँ, 3-4वटा तालिमहरू दियौँ।
हजुर
अब झोल साबुन भयो, झोल साबुन कति महँगो हालेर किनिन्छ, त्यो केही गाह्रो छैन, त्यो 1 घन्टामा सिकिने कुरा हो। अनि त्यही भएर चाहिँ अब अगरबत्ती हामी बाहिरबाट किन्छौँ, हाम्रो त कच्चा मालबाटै बन्ने, हामी खेर जाने फ्याँक्ने गोलको धुलो यहीँबाट फ्याँकिने सामानबाट हामी यसरी बनाउँछौँ, यसरी गरौँ भन्ने हिसाबले चाहिँ
हजुर। भनेपछि बेला बेलामा खुल्छ, बेला बेलामा तालिम खुलेको।
खुल्छ गरिरहन्छौँ बेला बेला।
हजुर, विचार छ।
अब पनि गर्ने विचार छ, यो महिनापछि भदौतिर साबुन बनाउने र महिलाहरूको लागि चाहिँ यो अगरबत्तीको महिला पुरुष जसले सिक्दा हुन्छ।
हजुर हजुर, सिक्दा हुन्छ। हजुर, भनेपछि अब यतिकै तपाईँको त्यो तालिममा सहभागी हुन चाहने युवा युवतीले चाहिँ तपाईँ समक्ष कसरी सम्पर्क गर्ने त?
चाबेलमा वडा नम्बर 7 मा छ रमा ठकुरी समाजसेवा गुठीको अफिस बोर्ड छ उमाकुण्डमा, उत्तरपट्टि फर्केर हेर्ने बेला बोर्ड राखेको छ। र मेरो फोन नम्बर पनि 9841293211 मा सम्पर्क गर्नुहोला।
हजुर
कुनै ठाउँमा उहाँहरू समूहबाट 8-10 जनाको समूह बन्नुभयो भने हामी गएर तालिम दिन्छौँ।
हजुर, भनेपछि समूह भएर कसैले कन्ट्याक्ट गर्यो भने पनि तपाईँले त्यहाँ गएर तालिम दिनुहुन्छ।
समूह चाहियो।
हजुर, अनि यो तपाईँलाई चाहिँ समाजसेवामा लाग्ने तपाईँलाई प्रेरणा कसले दियो?
म समाजसेवा गर्ने एकजना हुनुहुन्थ्यो गोर्खा जिल्लाको बेनीबहादुर कार्की भन्ने, उहाँ समाजसेवी पहिलाको जिल्ला पञ्चायतकालीनको क्षेत्रीय सदस्य हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भने, बहिनी अब बिहा नभएको मान्छे केटा छ भने बिहाको लागि जन्ती जम्मा पार्नु, अब बिहा भइसकेको मान्छे छ भने केटा होस् केटी होस् मर्ने बेलालाई मलामी जम्मा गर्नु, यो चाहिँ समाजसेवामा लाग्नुपर्छ। हाम्रो सम्पत्ति भनेको कुरो नै त्यही नै हो, मर्दाखेरिको मलामी, बिहेको लागि जन्ती त्यो जम्मा पार्नुपर्छ। हामीले छोड्ने केही पनि होइन, हामीले छोड्ने नामै हो भनेर उहाँले भन्नुभयो। त्यो 42 सालदेखि समाजसेवामा लागेँ।
भनेपछि उहाँको प्रेरणाबाट लाग्नुभयो होइन त?
हजुर। र भद्रकुमारी घले सम्मानीय हुनुहुन्छ, उहाँ मन्त्री पनि भइसक्नु भएको, उहाँको धेरै प्रेरणाहरू पाएँ मैले, उहाँको अन्तर्गतबाट मैले धेरै सिकेँ पनि।
हजुर
उहाँले पनि म महिलाहरू धेरै गाउँ गाउँबाट दुःख पाएर अब श्रीमानले छोडेका, कोही मरेका, कोही केही भएका, कोही लगेर पारेको अलपत्र पारेर छोडिदिएका केटाहरूले लिएर गएर त्यस्तो महिलाहरूलाई ल्याएर अनि तालिमहरू म पठाउँथेँ तुलसी मेहर आश्रममा, यो त्यहाँ पठाउँथेँ।
हजुर,
अन्त आफू हाम्रो श्रममा भैँसीपाटीमा पनि हुन्थ्यो आवासीय तालिम, उहाँ त्यहाँहरू लगेर राख्थेँ। र उहाँहरूले अहिले धेरै 25,000 30,000 कमाउनुहुन्छ। उहाँहरूको चाहिँ नि भयो भविष्य बन्यो। मेरो त के सोच भनेदेखि उहाँ अरूको भविष्य बन्नु नै मेरो भविष्य हो। म आफूले पनि चुरा बेचेँ तालिम दिएँ, सिक्री बेचेँ तालिम दिएँ, मैले गहना लाएर के हुन्छ र? मैले चाहिँ महिलाहरूलाई दिएँ भने उनले चाहिँ नि 5 जना घरको ज्यान पाल्नुहुन्छ, एकजनाले काम सिक्नुभयो भनेदेखि मैले एउटा लाएर त केही पनि होइन भन्ने सोच मेरो भयो।
भयो।
मैले चाहिँ त्यो बेला त्यो समाजसेवामा लागेँ।
भनेपछि आफ्नो सुनका सिक्री, सुनका औँठी सिद्धाएर समाजसेवा गर्नुभयो।
मैले केही पनि बाँकी राखिनँ, गरेँ। सुरुमा सबै त्यही गरेँ, कोही चिना पनि थिएन, केही पनि थिएन।
हजुर,
अनि पछि पछि फेरि उहाँहरूले नाम सुनेर तालिमहरू ल चाहिँ तपाईँ पनि आउनुहोस् यहाँ, अब यो दिनुहोस्, निवेदन दिनुहोस्, तालिम खुल्या छ भन्नुभयो। अनि आधा मात्रै भयो भने सबै लाउनु परेन भने मलाई पनि टेवा पुग्यो।
त्यो
आधा उहाँहरूको श्रमको घरेलुको पोहोर पनि घरेलुबाट चलाएँ मोटरी साँखुमा, घरेलुले गरिदिनु भयो, सहयोग गरिदिनु भयो।
हजुर
अनि आफूले पनि आधा गरेँ, तालिम चलाएँ। कहिले घरेलुको मात्रै पनि हुन्छ, मैले निरीक्षणमा मैले गरिदिएँ।
हजुर
अपाङ्ग सङ्घमा हाम्रो यो नारायण टारको उसमा चाहिँ त्यहाँ भन्नुभयो, ल दिदी तपाईँले हामी उसबाट समाज कल्याणबाट कोटा लिएर आएको छौँ, तपाईँले त आएर तालिम दिनु पर्यो, हाम्रो अपाङ्ग सङ्घ अपाङ्गहरूलाई चाहिँ नि आयोजन गर्नु भन्नुभयो। ठिकै छ भने गएँ, उहाँ चाहिँ नि काम गर्नेको अब यस्तो उसको रूपमा चाहिँ यो गएर काम गरिदिएँ।
हजुर
मैले त जाने त होइन, टिचरहरू ल्याएर सबै कार्यक्रमहरू सम्पन्न गराइदिन्छु।
हजुर। भनेपछि 11 सालमा जन्मिनुभयो। बुवा आमाको शुभ नाम?
मेरो बुवाको नाम कृष्णबहादुर ठकुरी, मेरो मुवाको नाम तिलकुमारी ठकुरी।
हजुर हजुर, जन्मिनुभयो। जन्मिँदा कहाँ?
बानेश्वरमा
बानेश्वर जन्मिनुभयो।
जन्मेको, काठमाडौँ बानेश्वरमा।
भनेपछि काठमाडौँमै जन्मिनुभयो।
हजुर।
अनि विवाह कहाँ भयो तपाईँको?
विवाह चाबेलमा।
चाबेलमा भयो।
हजुर।
भनेपछि घर र माइती।
पहिला गाउँमा हो, अनि गाउँतिर आसामतिर बाहिर कता त्यो डोटी कता उतातिर हो, मलाई थाहा भएन त्यति।
हजुर
बिहा भएर यहीँ बसेँ, धेरै माइती नै बसेँ।
हजुर
त्यहाँबाट पछि घर बनाएर अनिखेरि सानो सानो मेरो दाइले सहयोग गर्नुभयो घर बनाउनुको लागि।
दाइको सञ्चय कोषहरू निकालेर दिनुभयो। अनि मैले गरेँ सानोबाट। अनि त्यसो गरेर बस्ने आफ्नो ऊ भयो, बास भयो।
बास भयो, बास भयो। बिस्तारै 42 सालबाट समाजसेवामा लाग्नुभयो।
सब
रमा ठकुरीजीसँगको जीवनका ती त मिठा अनुभवहरू हामीले आज सँगेल्यौँ। उहाँका जीवनका पानाहरू हामीले केही पल्ट्याउने प्रयास गऱ्यौँ। उहाँसँगका अन्तरङ्ग कुराकानी पनि हामीले जोड्यौँ। जीवनमा उहाँले आफ्ना सुन भन्नु भएन, सिक्री भन्नु भएन, औँठी भन्नु भएन, त्यसलाई बेचबिखन गरेर समाजसेवामा लागेर उद्यमशील नारीहरूलाई अगाडि बढाउनुभयो। उहाँको यस महानतालाई हामी सलाम गर्छौँ। विशेष गरेर अब हामी कार्यक्रमको अन्तिममा छौँ। के छ अब आउने नयाँ पिँढी भावी सन्ततिहरूलाई के भन्न चाहनुहुन्छ र हाम्रो रेडियो सुनेर बस्नुभएका श्रोतालाई र हामीलाई युट्युबबाट हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यहाँहरूलाई सबैजनालाई यहाँहरू श्रोताहरूलाई सबैलाई नमस्कार चाहन्छु। र यहाँले यो देश फलोस् फुलोस् र धार्मिक नै बन्नु पर्यो, बाहिरको धर्ममा लाग्नु भएन र कसैले फकाएर पनि लान्छन् भन्ने भएन, त्यो गर्नु हुँदैन भन्छु। जस्तो क्रिस्चियनहरू मेरो घरमा आए, मैले दाउरा लिएर लखटेँ, मेरो छोराले भगाइदिए, त्यो छोराले। त्यसै गरेर म अर्काको उसमा चाहिँ नलाग्नु होला, ललाइ फलाइमा कसैले चाहिँ यो गरिदिन्छु ऊ गरिदिन्छु भन्नु होला।
हजुर,
आफ्नो धर्ममा रहेर आफ्नो बाबुआमा सबभन्दा ठुलो हुन्छ र आफ्नो मातृभूमि जन्मभूमि स्वर्गभन्दा पनि ठुला हुन्छन्। र यहाँहरूले पनि कसैले पनि यो नगर्नु होला, धर्म परिवर्तन नगर्नु होला भन्दै म यहाँबाट बिदा हुन्छु।
नगर्नु होला, बिदा माग्न चाहन्छु। हजुर हजुर, हस्, उहाँलाई हाम्रो तर्फबाट, रेडियो आकाशको तर्फबाट एउटा सानो सम्मान गर्न चाहन्छौँ।
नमस्कार।
अवश्य पनि समाजसेवी रमा ठकुरी, जो रमा ठकुरी समाजसेवी गुठीको अध्यक्ष हुनुहुन्छ उहाँ, र उहाँले विभिन्न बेला बेलामा तालिमहरू प्रयोग चलाउनुहुन्छ। यस तालिममा यहाँहरू पनि बेरोजगार हुनुहुन्छ भने तालिममा सक्रिय भएर हजुर सहभागी हुन सक्नुहुन्छ। यो जानकारी गराउँदै रमाजीलाई चाहिँ हाम्रो रेडियो आकाशको तर्फबाट यो एउटा सम्मान पत्रसहित हाम्रो राम नाम, त्यस्तै गरेर एउटा हामीले भगवानको रुद्राक्ष यहाँलाई होइन, र त्यस्तै गरेर एउटा रेडियोको सानो एउटा सम्मान पत्र हजुरलाई टक्राउन चाहन्छु। हस्, धेरै धेरै धन्यवाद है।
र हाम्रो यो एफएमलाई पनि धेरै धेरै धन्यवाद।
यतिखेर
यहाँ आएर दुई चार कुरा भन्न पाएकोमा धेरै धेरै धन्यवाद दिँदै यहाँबाट बिदा हुन्छु। जय देश जय नरेश भन्ने मेरो चलन छ।
हस्, धन्यवाद। ए हजुर, हस्, धन्यवाद। हजुरको अमूल्य समयको सुझावको लागि आभार प्रकट गर्न चाहन्छु रमाजी। कार्यक्रमको अन्तिममा छौँ हामी। प्राविधिक पाटोबाट निरा भट्टराईले सहयोग गर्दै हुनुहुन्थ्यो, साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै आज भने कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको, समय सकेको सङ्केत आइसकेको छ। फेरि अर्को कुनै कार्यक्रममा फरक व्यक्तिसँग कुराकानी गर्नेछु। कार्यक्रमबाट ओझेल पर्न चाहे सुमधुर भजनका लागि बिहान 6 देखि राति 10 बजेसम्म आकाश एफएम 88.6 मेगाहर्ज सुन्दै गर्नुहोला। कार्यक्रमबाट म श्रीराम केसी बिदा माग्न चाहन्छु। हस्त नमस्कार।